कामाख्या मन्दिर शक्तिको रहस्य, तान्त्रिक साधनाको केन्द्र। आदरणीय दर्शक महानुभावहरू, आजको भिडियोमा हामी प्रसिद्ध कामाख्या माताको मन्दिरको बारेमा चर्चा गर्दैछौँ। कामाख्या माताका थुप्रै रहस्यहरूको बारेमा आजको भिडियोबाट हामी चर्चा गर्दैछौँ। के तपाईलाई थाहा छ, विश्वमा एउटा यस्तो मन्दिर छ जहाँ देवीको मूर्ति छैन, तर शक्तिको स्रोतको रूपमा पूजिन्छ एउटा अनौठो प्राकृतिक शिला। त्यस्तो मन्दिर जहाँ देवीको शक्तिले जीवनको गहिरो रहस्यलाई उजागर गर्दछ। त्यो मन्दिर हो भारतमा रहेको कामाख्या मन्दिर। यसलाई कामाख्या पनि भन्ने गरिन्छ। भारतको आसामको नीलाचल पर्वतको काखमा लुकेको एउटा पवित्र शक्तिपीठ हो कामाख्या, जहाँ 10 महाविद्या स्वयं जागृत हुन्छन् भन्ने विश्वास गरिन्छ। कामाख्या मन्दिर जहाँ देवीको शक्तिले ब्रह्माण्डलाई चलायमान बनाउँछ। कामाख्या मन्दिरको एउटा पुराणमा उल्लेख गरिएको छ, जब देवी सतीले आफ्ना पिता दक्ष प्रजापतिको यज्ञमा अपमान सहन नसकेर आत्मदाह गरिन्। भगवान शिवले उनको शरीर बोकेर ताण्डव नृत्य गर्न थाले। संसारलाई विनाशबाट बचाउन भगवान विष्णुले सुदर्शन चक्रले सतीको शरीरलाई टुक्र्याए र जहाँ जहाँ ती अङ्गहरू पतन भए ती स्थानहरू शक्तिपीठका रूपमा रहे। कामाख्या भनेको त्यो स्थान हो जहाँ सती देवीको योनि पतन भएको मानिन्छ। जीवन र सृष्टिको प्रतीकको रूपमा हामी कामाख्यालाई बुझ्दछौँ। प्राकृतिक शिला र 10 महाविद्या। कामाख्या मन्दिरको गर्भगृहमा कुनै मूर्ति छैनन्। त्यहाँ छ एउटा प्राकृतिक शिला जसबाट निरन्तर पवित्र जल प्रवाहित हुन्छ। यो शिला देवीको योनिको प्रतीक मानिन्छ। के तपाईलाई थाहा छ, यो जललाई सृष्टिको अमृत मानिन्छ जसले भक्तजनलाई आध्यात्मिक ऊर्जा प्रदान गर्दछ। कामाख्या मन्दिर मात्र देवी कामाख्याको शक्तिपीठ पक्कै पनि होइन। यो मन्दिर हो 10 महाविद्याको शक्ति र तान्त्रिक साधनाको केन्द्र। हरेक महाविद्या जहाँ जागृत छिन् र हरेक देवीले तपाईँको जीवनमा विशेष प्रभाव पार्न सक्छिन्। नम्बर 1, समय र मृत्युकी अधिष्ठात्री काली। कामाख्या मन्दिरमा पहिलो जागृत महाविद्या हुन् काली। उनी समय र मृत्युकी देवी हुन्, जहाँ तान्त्रिकहरू मृत्युको भयलाई परास्त गर्न र जीवनलाई नयाँ दिशा दिन कालीको साधना गर्दछन्। कालीको शक्ति उनी विनाशकी देवी मात्रै पक्कै पनि होइनन्, उनले जीवनलाई नयाँ सुरुवात दिन्छिन्। यो साधना उनीहरूको लागि महत्त्वपूर्ण मानिन्छ जसले आफ्नो जीवनमा परिवर्तनको खोजी गरिरहेका हुन्छन्। नम्बर 2, उद्धार र ज्ञानकी देवी तारा। दोस्री महाविद्या हुन् तारा। उनी ज्ञान र उद्धारकी देवी हुन्। तारा देवीको यहाँ पूजा गरिन्छ जब कोहीले अज्ञानताको अन्धकारबाट मुक्ति खोज्दछ। विश्वास गरिन्छ कि ताराले साधकलाई जटिल समस्याहरूबाट मुक्त गराउँछिन् र आध्यात्मिक मार्गमा ज्ञानको प्रकाश दिन्छिन्। नम्बर 3, सौन्दर्य, प्रेम र सृष्टिकी देवी त्रिपुरा सुन्दरी। त्रिपुरा सुन्दरी तीन लोककी सुन्दरी हुन्। उनी प्रेम, सौन्दर्य र सृष्टिकी प्रतीक हुन्। साधकहरू यहाँ जीवनमा सौन्दर्य र समृद्धि ल्याउन त्रिपुरा सुन्दरीलाई आह्वान गर्दछन्। उनको साधनाले तपाईको जीवनमा प्रेम, समृद्धि र सृष्टिको सन्तुलन ल्याउन मद्दत गर्दछ। नम्बर 4, ब्रह्माण्डकी शासक भुवनेश्वरी। चौथी महाविद्या भुवनेश्वरी हुन् जसलाई ब्रह्माण्डकी शासकका रूपमा पूजिन्छ। उनी ब्रह्माण्डको संरचना र शक्ति दुवैको प्रतिनिधित्व गर्दछिन्। साधकले उनलाई आफ्नो जीवनमा शक्ति र स्थिरता ल्याउन पूजा गर्दछन्। नम्बर 5, आत्मत्याग र परिवर्तनकी देवी छिन्नमस्ता। छिन्नमस्ता देवीलाई आत्मत्याग र पुनर्जन्मकी देवी मानिन्छ। उनी आफ्नो टाउको आफैले छेदन गरेर आफ्ना भक्तजनहरूलाई रगत चढाउँछिन्। उनको साधनाले तपाईलाई पुरानो जीवनलाई त्यागेर नयाँ जीवनको सुरुवात गर्नलाई प्रेरित गर्दछ। नम्बर 6, शक्ति र धैर्यकी देवी भैरवी। भैरवी देवी शक्ति र धैर्यकी प्रतीक हुन्। साधकहरू उनलाई जीवनका कठिन परिस्थितिमा अडिग र साहसी बन्न पुकार्दछन्। नम्बर 7, शोक र धैर्यकी देवी धूमावती। धूमावती शोक र धैर्यकी देवी हुन्। उनी शून्यताको प्रतीक हुन्, तर शून्यबाट नै नयाँ सुरुवात हुन्छ। धूमवतीको साधना उनीहरूको लागि महत्त्वपूर्ण मानिन्छ जसले आफ्नो जीवनमा हराएको चीजको खोजी गरिरहेका हुन्छन्। नम्बर 8, शत्रु नाशिनी बगलामुखी। बगलामुखी देवी शत्रु नाशकी देवी हुन्। उनको साधनाले तपाईका शत्रुहरूलाई परास्त गर्न र बाधाहरू हटाउन मद्दत गर्दछ। नम्बर 9, कला र ज्ञानकी देवी मातङ्गी। मातङ्गी देवी कला, सङ्गीत र ज्ञानकी देवी हुन्। उनको साधनाले सृजनात्मकता र वाणीमा प्रभाव ल्याउँदछ। र नम्बर 10, लक्ष्मीको स्वरूप कमला देवी। अन्तिम महाविद्या कमला हुन् जो लक्ष्मीको स्वरूप हुन्।
उनी धन, समृद्धि र सौभाग्य प्रदान गर्दछिन्। र यिनै 10 देवीहरूको सङ्गम स्थल हो कामाख्या देवी, जो 10 महाविद्याको सङ्गम हो। कामाख्या मन्दिर भनेको मात्र देवीको शक्तिपीठ होइन, यो 10 महाविद्याको सङ्गम हो। त्यहाँको प्रत्येक साधना तपाईलाई नयाँ शक्ति, नयाँ दिशा र नयाँ जीवन दिन सक्छ। कामाख्या केवल भक्तहरूको लागि मात्रै होइन, यो मन्दिर तन्त्र साधकहरूको लागि पनि प्रमुख केन्द्र हो। यहाँका तान्त्रिकहरूले यस्ता अनुष्ठान गर्छन् जसले उनीहरूलाई अदृश्य शक्तिहरूसँग सम्पर्क गराउन सक्छ। कामाख्या मन्दिरमा गरिएको साधना संसारकै शक्तिशाली तान्त्रिक विधि मानिन्छ। के तपाईलाई थाहा छ, यहाँ गरिने साधनाले तपाईँका शत्रुहरूलाई पराजित गर्न, रोगहरू निको पार्न र गुप्त इच्छाहरू पूरा गर्न सकिन्छ। तसर्थ यहाँ आउने साधकहरूलाई यस मन्दिरले अनन्त शक्ति प्रदान गर्ने विश्वास गरिन्छ। अब चर्चा गरौँ अम्बुवाची पर्व अर्थात् देवीको जागरणको बारेमा। कामाख्या मन्दिरको सबैभन्दा ठूलो चाड हो अम्बुवाची पर्व। यो पर्व देवीको मासिक धर्मसँग सम्बन्धित छ। 3 दिनसम्म मन्दिर बन्द गरिन्छ र चौथो दिन मन्दिर पुनः खुल्छ। यो अवधिमा हजारौं श्रद्धालु र साधकहरू यहाँ भेला हुन्छन् देवीको विशेष अम्बुवाची वस्त्र पाउन। यो चाड केवल धार्मिक महत्वका लागि मात्रै पक्कै पनि होइन, यो सृष्टिको पुनर्जागरण हो। देवीको योनिबाट प्रवाहित हुने शक्तिले ब्रह्माण्डलाई नयाँ ऊर्जा दिन्छ। कामाख्या मन्दिरका केही अनौठा तथ्यहरू पनि छन्। अब चर्चा गरौँ कामाख्या मन्दिरको अनौठा यी रहस्यहरूको बारेमा। कामाख्या मन्दिरमा घन्टी बजाइँदैन, यसलाई शान्तिको प्रतीक मानिन्छ। कामाख्या मन्दिर संसारकै एकमात्र मन्दिर हो जुन देवीको मासिक चक्रसँग सम्बन्धित छ। 10 महाविद्या शक्तिपीठहरू यहाँ एकै ठाउँमा अवस्थित छन्। यस्तो विश्वको कुनै पनि स्थानमा पाइँदैन। यहाँका तान्त्रिकहरू अपरा सिद्धिहरू प्राप्त गर्न सक्षम हुन्छन्। कामाख्या मन्दिर केवल एक धार्मिक स्थल मात्रै होइन, यो सृष्टिको रहस्य र शक्तिको अनन्त स्रोत हो। यहाँ आउने प्रत्येक भक्तले देवीको कृपा प्राप्त गर्दछन् र जीवनमा शान्ति, सफलता र आत्मिक उन्नति प्राप्त गर्दछन्। यदि तपाईँ कहिल्यै असम जानुहुन्छ भने कामाख्या मन्दिरको दर्शन गर्न पक्कै पनि नबिर्सनुहोला। यो केवल यात्रा मात्रै होइन, यो तपाईँको जीवनको एक अद्भुत अनुभव पनि बन्न सक्छ। यो थियो कामाख्या मन्दिरको कथा, एक अद्भुत यात्रा जहाँ शक्तिको रहस्य तपाईलाई नयाँ दृष्टिकोण प्रदान गर्न सक्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र साथीभाइहरूसँग सेयर गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ।